बारेमा चर्चा हुँदैछ।
युट्युब च्यानल सिएल अनलाइन मिडियामा लोकसेवा आयोग शिक्षा सेवा प्राविधिक सहायक प्रास सम्बन्धी महत्त्वपूर्ण प्रश्न उत्तरहरू लिएर आएका छौँ।
सरकारले जनकपुर जयनगर रेल सेवा चाँडै सुरु गर्ने तयारी गरेको विशेष सचिव पूर्व पश्चिम तथा उत्तर तर्फ रेलमार्ग बनाउने प्रयास समेत अन्य ठाउँमा पनि रेलमार्ग बनाउने तयारी छिट्टै पनि थालिने सूचनामा समेटेका छौँ।
हामी लाग्छौँ पहिलो नम्बरको प्रश्नतर्फ। अनौपचारिक शिक्षाको पाठ्यक्रम कसले स्वीकृत गर्दछ? यसको सही जवाफ हो राष्ट्रिय पाठ्यक्रम विकास तथा मूल्याङ्कन परिषद। राशिपय 2028 को मध्यवर्ती चरणमा कतिवटा जिल्लामा लागू गरेको थियो?
धेरै नेपालीले अहिले रेल चढ्ने सपना देखिरहेका छन्।
36वटा। सामाजिक लेखा परीक्षण बाल क्लब गठन नभएको अवस्थामा सबैभन्दा माथिल्लो कक्षामा उत्कृष्ट अङ्क प्राप्त गर्ने दुईजनालाई अनिवार्य रूपमा डटट गर्नुपर्दछ, आमन्त्रण गर्नुपर्दछ।
सरकारले लामो समयदेखि रेल सञ्चालनमा ल्याउने घोषणा गरेर आर्थिक बनाउने कामलाई तीव्रता दिएसँगै अब नेपालीको सपना पूरा हुन लागेको छ।
स्थानीय पाठ्यक्रम तथा मातृभाषाको पाठ्यक्रम स्वीकृत गर्ने कार्य कसले गर्दछ?
पहिलो चरणमा सरकारले जनकपुरदेखि भारतको जयनगरसम्म रेल सञ्चालनको तयारी अन्तिम चरणमा।
जिल्ला पाठ्यक्रम समन्वय समितिले। शिक्षकले विद्यालयमा अनुपस्थित हुनुभन्दा पहिले कुन कार्य गर्नुपर्दछ?
मुलुकमा खण्ड खण्डको बढाइसँगै लामो सवारी साधन नेपालका आर्थिक रूपमा सशक्त भएपछि सरकारले विभिन्न ठाउँमा रेल सञ्चालनमा ल्याउने तयारीलाई तीव्रता दिएको छ।
बिदाको अनुमति लिनुपर्दछ। सबैभन्दा पहिले शिक्षक तालिम दिने संस्था कुन हो? आधार शिक्षक तालिम केन्द्र।
प्रधानमन्त्री केपी शर्मा ओली सबैले चासो देखाउँदै रेलमार्ग बनाउने कामलाई प्राथमिकता दिँदै आउनु भएको छ।
विद्यालय क्षेत्र विकास कार्यक्रमको दात्री निकाय तलका मध्ये कुन पर्दैन? अमेरिकी सहयोग।
रेलमार्ग निर्माणका लागि प्रस्ताव तयारका लागि सहयोगको खोजी पनि भइरहेको छ।
शैक्षिक तथ्याङ्क 2074 अनुसार कक्षा 11-12 को खुद भर्ना दर कति प्रतिशत रहेको थियो?
दुई छिमेकी मुलुक भारत र चीनबाट राजधानी काठमाडौँलाई रेल सञ्जालमा जोड्ने प्रयास पनि भइरहेको छ।
22%। विद्यालयमा शिक्षकको माध्यम डटट हुनेछ नेपाली र अङ्ग्रेजी माध्यम।
त्यसका लागि भारत र अन्तिम खण्डमा पुगेको छ।
शिक्षाको माध्यम रहेको छ नेपाली र अङ्ग्रेजी हुनेछ।
पहिलो खण्डमा जनकपुरदेखि भारतको जयनगरसम्म रेल सञ्चालनमा ल्याउनका लागि दोस्रो खण्डमा रेल सञ्चालनको तयारी अन्तिम चरणमा पुगेको छ।
र आधारभूत तथा माध्यमिक तहको अवधारणा कुन योजनाले अगाडि सारेको छ? विद्यालय क्षेत्र सुधार योजनाले।
रेल मार्ग आउनेका दुई खण्डमा नेपालको आफ्नै रेल सञ्चालनमा ल्याइनेछ।
शिक्षा ऐन 2028 को कतिौँ संशोधनले राष्ट्रिय परीक्षा बोर्डको गठन गरेको थियो? आठौँ संशोधनले।
रेल मार्ग निर्माणको काम करिब अन्तिम रहेकाले अब चाँडै नै रेल सञ्चालनमा आउने रेल विभागले जनाएको छ।
समान विषयलाई तहगत रूपमा मिलाउने सङ्गठन कुन स्वरूप हो? लम्बीय स्वरूप हो। राष्ट्रिय शिक्षा आयोग 2049 अनुसार उच्च माध्यमिक शिक्षाका पाँचवटा धारामध्ये तलका मध्ये कुन पर्दैन?
त्यो चाहिँ अब एक महिनादेखि हाम्रो कुनै विषय सञ्चालनमा
स्नातकोत्तर पर्दैन। कक्षा 9 मा पढ्ने विद्यार्थीको उमेर कति वर्ष तोकिएको छ?
रेल सञ्चालनका लागि भारतको जयनगर जनकपुर खण्ड 11 खण्डमा भौतिक संरचना तयार भइसकेको छ।
16 वर्ष। नेपालको संविधान राज्यका नीतिहरू कतिवटा छन्? 13वटा। अङ्ग्रेजी पढाउने प्रथम नेपाली शिक्षक को थिए?
तर नेपालले आफ्नो रेल सञ्चालनमा ल्याउने भन्नाले रेल बनाउन केही समस्या रहेकाले ढिला भएको हो।
गरुण ध्वज राणा। शिक्षक सेवा आयोगको पहिलो अध्यक्ष को थिए? विश्वनाथ भट्टराई।
रेलका कारपूर्जा धेरै बनाउनु पर्ने भएकाले केही बढी समय लागेको विभागको भनाइ छ।
शिक्षक एउटा मैनबत्ती जस्तै हुनु जो आफू बलेर अरूलाई उज्यालो दिन्छन्।
त्यो दुईटै गर्दाखेरि हाम्रो सर्टेन रेलवे चाइनिज
रोफ्रिन। यसैगरी बानी।
अनि पसहरू।
नेपालको पहिलो निशुल्क प्राविधिक शिक्षालय कुन हो?
नेपालको आफ्नै रेल सञ्चालनमा ल्याउनका लागि भारतले रेल एसेम्बली भइरहेको छ।
बालाजु प्राविधिक शिक्षालय हो। प्राचीन कालमा शिक्षा सम्बन्धी हेर्ने अड्डालाई के भनिन्थ्यो?
एसेम्बलीसँगै रङ रोगनको काम सकिएपछि नेपालमा ल्याएर रेल सञ्चालनमा ल्याइनेछ।
अग्रहार। उपचारात्मक सुपरिवेषणको तलका मध्ये कुन पर्दैन? निर्देशन पालन गर्नु।
रेल खरिदका लागि रेल विभागले भारतको कोंकण रेलवे सर्भिसेस लिमिटेडसँग गत वैशाखमै सम्झौता भएको थियो।
राष्ट्रिय शिक्षा आयोग प्रतिवेदन 2047 ले शिक्षाका राष्ट्रिय उद्देश्य कतिवटा तोकेको थियो? 7वटा।
सम्झौता अनुसार 5 महिना भित्र रेल आउने बताइएको थियो।
राष्ट्रिय शिक्षा बोर्डको गठन कहिले भएको थियो? विक्रम 2009 सालमा।
रेल सेट खरिदका लागि 84 करोड 45 लाख रुपैयाँ 30% रकम नेपालले भुक्तानी गरिसकेको छ।
प्राचीन कालमा वेदको अध्ययनपछि गृह जीवनमा प्रवेश गर्ने महिलालाई के भनिन्थ्यो? सगोबन्धु।
नेपालले ल्याउने रेलको एक सेटमा 5 परपूर्जा रहनेछन्।
नेपालमा शिक्षाको इतिश्रा कहिले जारी भयो?
सो रेलमा करिब 1000 किलोमिटर यात्रु अटाउने क्षमता रहेको छ।
विक्रम सम्वत 1996 माघ 8 गते। 42वटा दफा छन् जुनमा।